साथीहरूलाई यस भिडियोमा यसमा हामी यो मेरिडियन र यसको टाइप, बेरिङ र यसको टाइप, डेक्लिनेसन र कन्भर्जेन्स डिस्कस गर्नेछौँ र यसमा एकदम साथीहरूलाई क्लियर कन्सेप्ट हुनेछ। यो सबभन्दा पहिला मेरिडियन। मेरिडियन भनेको के भयो त? नोर्थ पोल र साउथ पोलबाट चाहिँ पास हुने इमेजिनरी लाइन भयो जुन चाहिँ अर्थको सर्फेस थ्रु पास हुन्छ होइन। अनि यो के छ त? अर्थको सर्फेस या ग्लोब थ्रु चाहिँ पास हुने भयो। यहाँ चाहिँ फिगरमा हामी हेर्न सक्छौँ यो नोर्थ पोलदेखि साउथ पोलसम्म यसरी यो गएको जुन यो लाइनहरू छ यो भनेको के हो त? मेरिडियन हो। अब यो मेरिडियन लाइनलाई हामी हेर्न सक्छौँ, रेड कलर्ड जुन लाइन छ नोर्थ साउथ पोल भएर पास भइरहेको छ, यसलाई हामी के भन्छौँ त? मेरिडियन भयो यो। यहाँ हामी के हेर्छौँ भने जियोग्राफिकल नोर्थ पोल र साउथ पोल जुन चाहिँ अर्थको जुन एक्सिसको एबाउटमा रोटेट गर्छ त्यही एक्सिस चाहिँ कुन जियोग्राफिक नोर्थ पोल र साउथ पोल भएर पास हुन्छ। अनि म्याग्नेटिक नोर्थ जुन चाहिँ म्याग्नेटिक निडलले जुन नोर्थ देखाएको हुन्छ नि अर्थ सर्फेसमा, त्यो पोलको रूपमा त्यसलाई राख्ने हो भने त्यो के भयो त? Magnetic north pole. त अर्थको जियोग्राफिक नोर्थ पोल र म्याग्नेटिक नोर्थ पोल चाहिँ फरक फरक ठाउँमा पर्छ। अब मेरिडियनको कुरा गर्दाखेरि चारवटा मेरिडियन आउँछ, true meridian, magnetic meridian, grid meridian र आर्बिट्रेरी मेरिडियन। अब यहाँ ट्रु मेरिडियन भनेको के हो होइन? ट्रु मेरिडियन भनेको जियोग्राफिकल नोर्थ र जियोग्राफिकल साउथ भएर पास हुने ग्रेट सर्कल हो। यसले चाहिँ अर्थको एक्सिस अफ रोटेसन जुन छ त्यो कन्टेन गरेको हुन्छ, त्योबाट यो पास भएको हुन्छ र यो एस्ट्रोनोमिकल अब्जर्भेसनबाट पत्ता लगाइन्छ। यो भनेको यसलाई ट्रु मेरिडियनलाई हामी के भन्छौँ त? जियोग्राफिकल मेरिडियन या एस्ट्रोनोमिकल मेरिडियन पनि भन्छौँ। यसमा यहाँ ग्रेट सर्कल यो जुन देखायो त्यो भनेको के भयो त? ट्रु मेरिडियन भयो। अब अर्को छ म्याग्नेटिक मेरिडियन। यो म्याग्नेटिक नोर्थ पोल र साउथ पोल पास भएर पास हुने इमेजिनरी लाइनलाई हामी के भन्छौँ त? म्याग्नेटिक नर्थ भन्छौँ। यो चाहिँ कसरी डिटरमाइन हुन्छ कुनै पोइन्टमा म्याग्नेटिक नर्थ त? यो फ्रिली सस्पेन्डेड म्याग्नेटिक निडलबाट चाहिँ यो हामी डिटरमाइन गर्छौँ या चाहिँ कम्पासबाट यसलाई चाहिँ हामी के गर्छौँ? डिटरमाइन गर्छौँ। यो प्रत्येक पोइन्टमा अनि समय अनुसार चाहिँ फरक हुन्छ, एउटै ठाउँमा पनि फरक समयमा म्याग्नेटिक नर्थ फरक हुन सक्छ, यो फिक्स हुँदैन। यहाँ हामी हेर्न सक्छौँ यो जियोग्राफिकल नोर्थ पोल र म्याग्नेटिक नोर्थ पोल यहाँ फरक ठाउँमा छ होइन। त्यो भएर जियोग्राफिक ट्रु नर्थ र चाहिँ म्याग्नेटिक नर्थ एउटा ठाउँमा चाहिँ रेड कलरको के भयो त? म्याग्नेटिक नर्थ देखायो भने ट्रु नर्थ ब्ल्याक कलरको चाहिँ देखाइराखेको छ यहाँ फिगरमा। अब ग्रिड मेरिडियन। ग्रिड मेरिडियन भनेको कुनै ठाउँको नाप नक्सा गर्नलाई त्यो ठाउँमा प्रत्येक ठाउँमा हामी एउटै नोर्थ लिन्छौँ, प्यारलेल नोर्थ लिन्छौँ त्यो ठाउँभरि। हरेक ठाउँमा के हुन्छ त? ट्रु मेरिडियन चाहिँ फरक आउँछ। त्यो भएर चाहिँ ट्रु मेरिडियनकै भरमा काम गर्ने हो भने यो जति एरियाको हामी नक्सा बनाउँछौँ त्यो सब एरियामा फरक फरक नोर्थ आउँछ। त्यो भएर काममा समानताको लागि के गर्छौँ? एउटा सेन्ट्रल मेरिडियन अर्थात् चाहिँ जुन नक्सा बनाउने हो त्यसको बीच भागमा एउटा जुन मेरिडियन हुन्छ त्यसलाई चाहिँ सेन्ट्रल मेरिडियन मानेर त्यसैको प्यारलेलमा हरेक ठाउँमा यही मेरिडियनलाई चाहिँ हामीले अपनाउँछौँ। यो भनेको के भयो त? यसलाई हामी ग्रिड मेरिडियन भन्छौँ। भने अर्को आर्बिट्रेरी मेरिडियन छ। यो भनेको कस्तो भयो भने अब कहीँ रफ किसिमको कामहरू गर्नुपर्ने छ भने हामीले आफैले नर्थ मान्छौँ अनि त्यसैको आधारमा हामीले नक्सा बनाउँछौँ। त्यो भनेको के हो त? आर्बिट्रेरी मेरिडियन भयो। अब डेक्लिनेसन। डेक्लिनेसन भनेको के हो त? म्याग्नेटिक नर्थ र ट्रु नर्थ बिचको जुन एङ्गल छ त्यसलाई हामी के भन्छौँ? डेक्लिनेसन भन्छौँ। भने ट्रु नर्थ र ग्रिड नर्थको बिचमा जुन एङ्गल छ त्यसलाई हामी के भन्छौँ? कन्भर्जेन्स भन्छौँ। अब हामी बेरिङ र म्याग्नेटिक बेरिङ।
ट्रु बेरिङ र म्याग्नेटिक बेरिङ जुन यहाँ छ देखाएको फर्स्ट फिगरमा, ट्रु नर्थ छ, ट्रु नर्थबाट चाहिँ वेस्ट साइडमा अथवा लेफ्ट साइडमा के छ त? म्याग्नेटिक नर्थ छ भने यहाँ वेस्ट डेक्लिनेसन भयो। अब ट्रु नर्थको सेकेन्ड फिगरमा हेरौँ, ट्रु नर्थको म्याग्नेटिक नर्थ राइट साइडमा छ अथवा इस्ट डाइरेक्सनमा छ, त यो बेलामा ट्रु नर्थ र म्याग्नेटिक नर्थको बिचमा जुन एङ्गल बनाएको छ त्यो के हो त? इस्ट डेक्लिनेसन हो। फर्मुलामा के हुन्छ? True bearing is equal to magnetic bearing plus minus declination हुन्छ। अब यहाँ हामी हेर्न सक्छौँ एउटै पोइन्टमा ग्रिड नर्थ, ट्रु नर्थ र म्याग्नेटिक नर्थ फरक आउन सक्छ। यहाँ येलो कलरमा जुन यो पहेँलो कलरको जुन एङ्गल देखाइएको छ ट्रु नर्थ र म्याग्नेटिक नर्थको बिचमा, यो भनेको के भयो त? हाम्रो डेक्लिनेसन हो भने यो चाहिँ निलो कलरको जुन एङ्गल देखाएको छ ट्रु नर्थ र ग्रिड नर्थको बिचमा, यो भनेको हाम्रो के हो त? कन्भर्जेन्स हो। अब बेरिङ हाम्रो बेरिङ भनेको के हो त? बेरिङ भनेको क्लोकवाइज वा काउन्टर क्लोकवाइज होइन, घडीको सुईको दिशामा जुन सुई घुम्छ त्यही दिशामा वा घडीको सुईको विपरीत दिशामा नर्थ वा साउथदेखि चाहिँ जुन लाइनको हामी बेरिङ निकाल्नु पर्ने हो त्यो लाइन र नर्थ र साउथको बिचमा जुन एङ्गल बन्छ, जुन नजिक छ, त्यो एङ्गललाई हामी बेरिङ भन्न सक्छौँ। बेरिङ के हो त? होरिजेन्टल एङ्गल हो। यसलाई यहाँ फिगरमा क्लियर हुन्छ। जस्तो एएन नर्थ हो भने एबी के भयो त? एबी को बेरिङ के भयो त? यो एङ्गल जुन बनेको छ एएनबाट, अर्थात् एङ्गल एनएबी के भयो त? बेरिङ भयो। अब टाइप्स अफ बेरिङ होइन, अब ट्रु बेरिङ छ, magnetic bearing, grid bearing, arbitrary bearing। अघि जसरी हामीले हेऱ्यौँ true north, true meridian, magnetic meridian, त्यस्तै अब ट्रु मेरिडियनलाई लियो भने ट्रु नर्थको बिचमा जुन ट्रु नर्थ र सर्वे लाइनको बिचको एङ्गल के भयो? True bearing. Magnetic north र चाहिँ सर्वे लाइनको बिचको एङ्गल के भयो? Magnetic bearing. त्यस्तै म्याग्नेटिक ग्रिड नर्थ र सर्वे लाइनको बिचको एङ्गल ग्रिड बेरिङ भयो। अनि आर्बिट्रेरी नर्थ र सर्वे लाइनको बिचको एङ्गल जुन हामीले मान्छौँ त्यसलाई आर्बिट्रेरी बेरिङ भन्छौँ। अब यसमा हामी हेर्न सक्छौँ यो रेड कलरको जुन छ यो भनेको हाम्रो के भयो त? म्याग्नेटिक नर्थ हो भने यहाँ तल निलो कलरको जुन लाइनहरू माथि गएर मिलिया छ त्यो भनेको जियोग्राफिकल नर्थ हो, ट्रु नर्थ। अब यो बेरिङलाई कति किसिमले डिजाइन गरेर लेख्न सक्छौँ त? बेरिङलाई लेख्ने हो भने दुई तरिकाले लेख्न सक्छौँ, होल सर्कल बेरिङ र क्वाड्रान्टल बेरिङ। अब होल सर्कल बेरिङ भनेको के हो त? यहाँ हेरौँ, होल सर्कल बेरिङ भनेको के हो त? रिफरेन्स लाइनदेखि चाहिँ क्लोकवाइज डाइरेक्सनमा जति एङ्गल बनेको छ त्यो एङ्गललाई हामी के भन्छौँ त? Whole circle bearing. अब यहाँ ओए को चाहिँ होल सर्कल बेरिङ कति छ त? यसमा अरू केही लेख्नु पर्दैन, एङ्गल मात्रै लेखे पुग्छ होल सर्कलमा। जस्तो ओए को होल सर्कल बेरिङ 60 डिग्री छ, ओबी को 120 डिग्री, ओसी को कति छ त? 240 डिग्री छ। त्यस्तै अब आउनुहोस् यहाँ क्वाड्रान्टल बेरिङ होइन, क्वाड्रान्टल बेरिङमा के हुन्छ कि नर्थ या साउथ जुनसुकै इन्डबाट चाहिँ यो मेजर हुन सक्छ र यो इस्ट और वेस्ट दुवैमध्ये जुनसुकै डाइरेक्सनमा मेजर हुन सक्छ, अर्थात् काउन्टर क्लोकवाइज वा क्लोकवाइज डाइरेक्सन दुवैमा चाहिँ घडीको सुईको विपरीत दिशामा वा घडीको सुईको दिशामा यो मेजर गर्न सकिन्छ। यो क्वाड्रान्टल बेरिङ जहिले पनि 90 डिग्री भन्दा के हुन्छ त? 0 देखि 90 डिग्रीको बिचमा हुन्छ। अब जस्तो ओए को यहाँ हेरौँ, क्वाड्रान्टल बेरिङ कति छ त? यहाँ सबभन्दा पहिला हामी यो हेर्छौँ कि जुन यो सर्वे लाइन छ त्यो नर्थदेखि नजिक छ कि साउथदेखि नजिक छ। अब यहाँ ओए लाइनको क्वाड्रान्टल बेरिङ लेख्ने हो, रिड्युस्ड बेरिङ लेख्ने हो भने यो नर्थबाट नजिक छ कि साउथ भन्नाले नर्थबाट नजिक रहेछ, त्यो भएर यसको नर्थबाट मेजर हुन्छ। किनभने यो यसलाई साउथबाट मेजर गर्यो भने 90 डिग्रीभन्दा बढी आउँछ, त यो त 90 डिग्रीभन्दा कम हुनु पर्यो। त्यो भएर यहाँ हेरौँ त एनबाट 60 डिग्री एङ्गल बनाएछ, त्यो भएर यसको बेरिङ कसरी लेख्ने त? क्वाड्रान्टल बेरिङ एनबाट हो कि एसबाट हो पहिला त्यो लेखिदिनु पर्यो, त्यसपछि एङ्गल लेख्नु पर्यो, त्यसपछि इस्ट अर वेस्ट कतातिरबाट मेजर गर्ने हो, कतातिर फर्केर त्यो लेख्नुपर्छ। जस्तो ओए के छ त? इस्टतिर फर्केको छ भने चाहिँ एन 60 डिग्री इस्ट भयो। त्यस्तै ओबीको के छ त? ओबी नजिक कुन छ त? एस पर्छ हो, त्यो भएर एस लेखियो। अनि एसदेखि कति छ त? 45 डिग्री। अनि त्यसपछि कतातिर छ त? इस्टतिर। त्यस्तै ओसी कति छ त? ओसी छ एस 60 डिग्री डब्लु। त यो भनेको एसदेखि नै नजिक छ। ओडी भनेको फोर्थ क्वाड्रान्टमा जुन छ, त ओडीको अब हामी क्वाड्रान्टल बेरिङ कसरी लेख्ने त? एसबाट चाहिँ कति छ त? 40 डिग्री छ होइन? त त्यो भएर यहाँ देखाएकै छ एरो हेड। त एन 40 डिग्री वेस्टतिरको छ भने एन 40 डिग्री वेस्ट लेखियौँ। अब फॉरवर्ड बेरिङ र ब्याकवर्ड बेरिङ। अब कुनै लाइनको बेरिङ फॉरवर्ड डाइरेक्सनमा मेजर गर्यो भने, फॉरवर्ड भनेको एदेखि बीतिर मेजर गर्यो भने त्यो के भयो त? फॉरवर्ड बेरिङ भयो। अब एबीको बेरिङ फॉरवर्ड डाइरेक्सनमा कति दिएछ त? 80 डिग्री दिएछ, जुन चाहिँ यहाँ रिप्रेजेन्ट गरेको छ। त्यस्तै बी पोइन्टमा एबीको चाहिँ ब्याकवर्ड बेरिङ सोध्यो भने एबीको ब्याकवर्ड बेरिङ कति हुन्छ त? अब फॉरवर्ड बेरिङ 80 डिग्री छ भने 80 डिग्रीमा 180 डिग्री जोडिदियो भने कति हुन्छ त? ब्याकवर्ड बेरिङ आइहाल्छ। हामीले हेर्ने फॉरवर्ड बेरिङ चाहे ब्याकवर्ड बेरिङ के मागेको छ, एउटा दिएको हुन्छ। दिएको बेरिङ 180 डिग्रीभन्दा कम छ भने अर्को फॉरवर्ड चाहिँ ब्याकवर्ड भन्यो भने त्यसमा के गर्ने त? 180 डिग्री जोडिदिने। अब 180 डिग्रीभन्दा बढी छ मानौ फॉरवर्ड बेरिङ ब्याकवर्ड बेरिङ सोधिराखेको छ भने 180 डिग्री त्यसबाट घटाइदिएपछि के हुन्छ त? ब्याकवर्ड बेरिङ आइहाल्छ। यसरी चाहिँ सजिलो छ यो। यहाँ हामी हेर्न सक्छौँ, यहाँ फर्मुला पनि दियो, forward bearing is minus backward bearing is equal to के छ त? Plus minus 180 degree. अब यहाँ एजिमथ र बेरिङ हुन्छ होइन। एजिमथ भनेको के हो, बेरिङ भनेको के हो? एजिमथ भनेको के हो त? It is the angle measured in clockwise direction from north end. It ranges from 0 degree to 360 degree. अब जबकि बेरिङ भनेको के हो त? क्लोकवाइज चाहे काउन्टर क्लोकवाइज, नर्थ या साउथ जुनसुकै इन्डबाट निकाल्न सक्छ। दुवैको फरक यहाँ हेरौँ, फिगरमा देखाइदिया छ। यो एजिमथ के छ त? 0 डिग्रीबाट यहाँ 0 degree, 45 degree, 90 degree, 135, 80, 180, 225 degree, 270 degree, 315 degree देखाएछ होइन यसमा क्लोकवाइज डाइरेक्सनमा भने। अब यसमा चाहिँ बेरिङमा के छ त? यो क्वाड्रान्टल बेरिङ पनि लेख्न मिल्ने भयो। भनेपछि एजिमथ के भयो त? हाम्रो होल सर्कल बेरिङ भयो। तर चाहिँ बेरिङ कहिलेकाहीँ त क्वाड्रान्टल बेरिङ पनि हुने भयो। यो राइट साइडमा यहाँ बेरिङ देखाएको छ, त्यो भएर एजिमथ र बेरिङमा फरक सोध्यो भने के लेख्न मिल्यो त? बेरिङ चाहिँ नर्थ साउथ जताबाट पनि नाप्न मिल्छ भने एजिमथ नर्थ इन्डबाटै मेजर गर्नुपर्छ। अनि एजिमथ भनेको क्लोकवाइज डाइरेक्सनमा मात्रै हुन्छ भने बेरिङ चाहिँ क्लोकवाइज चाहे काउन्टर क्लोकवाइज दुवैमध्ये जुनसुकै हुन सक्छ। ल thank you साथीहरू, यो भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तो टेक्निकल भिडियोहरू हेरेर हाम्रो हौसला बढाउनुहोला, किनभने युट्युबको भिडियो मान्छेले मनोरञ्जनको लागि मात्रै हेर्ने रहेछ धेरै। त्यो भएर जसले चाहिँ यस्तो टेक्निकल भिडियो बनाउँछ त्यसलाई चाहिँ समस्या छ। साथीहरू मलाई।